पछिल्लो समय फेरि पनि सहकारी संस्थामाथि प्रतिस्पर्धी वित्त व्यवसायीहरूले धावा बोलेका छन्। 12-14 वर्ष अघि पनि यस्तो हावा नचलेको होइन। केही सहकारी संस्थाहरूले अचल सम्पत्तिमा लगानी गरेर सदस्यलाई निक्षेप फिर्ता गर्न नसकेको कारण यस्तो हल्ला चलेको हो। यो हल्लाले देशैभर विनियम, नीति र विधिमा चलेका संस्थालाई पनि बाछिटा लाग्ने प्रशस्तै सम्भावना छ। यही सन्दर्भमा सङ्घीय सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितले 4 पृष्ठ लामो निर्देशन जारी गरेर सहकारी संस्थाहरूलाई वास्तविक अवस्था दर्शाउन भन्नुभएको छ। संस्था निरन्तर सञ्चालन भयो भने मात्र सदस्यको भविष्य उज्जवल हुने हुँदा संस्थालाई दिगो एवं सबल बनाउन सदस्यहरू सक्रिय बन्नुपर्छ। सदस्य र समुदाय केन्द्रित सहकारीहरूलाई जस्तो सुकै उतार चढाव आए पनि हल्लाउन सक्दैन। नियमित बचत गर्ने र समयमा ऋण तिरे संस्था जीवित हुने हुँदा आफ्नो दायित्व सम्झी सदस्यले सोही अनुसार व्यवहार गर्नुपर्छ। सदस्यले सहकारी संस्थाबाट लिएको ऋण समयमा नतिर्ने र बजारमा सानोतिनो हल्ला आउँदा त्यसका पछि लागेर बचत फिर्ता लिन जाने हो भने जस्तोसुकै संस्था पनि समस्यामा पर्छ। संस्थागत सुशासन, विधि प्रविधि अवलम्बन गरेका पर्याप्त तरलता र मुनाफामा सञ्चालन भएका सहकारीले लाभांश वितरण र सदस्यको माग अनुसार बचत फिर्ता गर्न सक्दछन्। सङ्घीय सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितको हस्ताक्षरमा 2079 साउन 31 गते विभागले जारी गरेको निर्देशनको मूल आशय माथि उल्लेख गरियो। विभागको यही निर्देशनमा आफ्ना सदस्यहरूलाई संस्थाको वित्तीय अवस्थिति सहितका विषयमा सही जानकारी दिएर हल्लाको पछि लाग्नबाट रोक्न सुझाइएको छ। सोही अनुरूप झापाका पनि विभिन्न सहकारी संस्थाहरूले विभिन्न नाममा सहकारी शिक्षा प्रवाह गरिरहेका छन्। नेपालकै अग्रणी मध्येको एक नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीले भदौ महिनालाई सदस्य शिक्षा महिनाको रूपमा सम्पन्न गरेको छ। झापा, इलाम र मोरङ जिल्लाका 28वटा पालिकामा 58वटा सेवा केन्द्र रहेको संस्थाका 250 भन्दा बढी एकाइ छन्। सबै एकाइहरूबाट प्रतिनिधित्व हुने गरी सदस्य शिक्षा कार्यक्रम सञ्चालन गरिएको एनएमसीका सञ्चालक समिति सदस्य एवं शिक्षा तथा तालिम विभाग प्रमुख सावित्र दाहालले
10 अर्बभन्दा बढी चाहिँ तपाईँलाई लगानी गरेको छ, कर्जा लगानी गरेको छ। तपाईँलाई जम्मा तपाईँले राखेको पैसा चाहिँ कति छ? 8 अर्ब 70 करोड, 2 अर्बभन्दा बढी त हामीसँग माथि नै छ नि त, होइन? तपाईँले कमाएको पैसा, तपाईँले कमाएको लगानी गरेको, तपाईँले तिर्नुपर्ने पैसा चाहिँ 10 अर्बभन्दा बढी छ। तपाईँले फिर्ता पाउनुपर्ने पैसा 8 अर्ब छ भने 2 अर्बभन्दा बढी पैसा चाहिँ संस्थाले अलरेडी कमाइसकेको छ, बढी छ।
प्रदेश 1मा चाहिँ हामी पहिलै हौँ। हामी नेपालमा चाहिँ तपाईँको चितवनमा रहेको बिकु बचत तथा ऋण सहकारी संस्थाले हामीभन्दा 4-5 वर्ष अगाडि नै उहाँहरूले एटिएम सेवा सञ्चालन गर्नुभएको थियो र हामीले चाहिँ प्रदेश 1कै पहिलो सहकारीले एटिएम चलाउने प्रदेश 1कै पहिलो सहकारी बनाएका छौँ। हामीले यहाँ एटिएम कार्ड हामीले कसले लिएका
एनएमसी नेपाल मल्टिपर्पज कोअपरेटिभ अङ्ग्रेजीमा, नेपालीमा नेपाल बहुउद्देश्य सहकारी संस्था झापा। यस स्तरीय कार्यालय समिति अन्तर्गतको अघि नै सरले भन्नुभयो 10वटा इकाइ छन्। 10वटा इकाइ मध्येमा एकै ठाउँबाट
यस्तै 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले पनि संस्थामा आबद्ध भएका नयाँ सदस्यहरूका लागि भन्दै सदस्य शिक्षा तालिम सञ्चालन गरेको छ। 87मा आबद्ध भएका सदस्यहरूलाई संस्थाको बारेमा समग्र जानकारी दिन तालिम आयोजना गरिएको संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठले बताउनुभयो।
अहिलेसम्म सेयर सदस्य सङ्ख्या 6576जना सदस्यहरू हुनुहुन्छ यहाँनिर, होइन? जम्मा कारोबार गर्ने सदस्यहरू सबै क्षेत्रबाट 6576जना हुनुहुन्छ। संस्थाको कुल सेयर पुँजी भनेको 7 करोड 32 लाख रुपियाँ यहाँहरूले देखिराख्नु भएको छ। 7 करोड 32 लाख रुपियाँ हामीसँग चाहिँ कुल सेयर पुँजी छ अहिले। बचतमा 43 करोड 21 लाख रुपियाँ बराबरको हामीसँग कारोबार छ। त्यसै गरेर 7 करोड 12 लाख रुपियाँ हामीसँग कोष पुँजी छ, होइन? सेयर बराबर झन्डै झन्डै कोष पनि हामीले खडा गरेका छौँ। त्यसै गरेर ऋण लगानी गरेको 58 करोड 95 लाख रुपियाँ बराबरको छ भने सहकारी पसलमा मात्रै लगानी गरेको यो संस्थाले 9 करोड 20 लाख रुपियाँ बराबरको डिपार्टमेन्ट स्टोरमा लगानी गरेको छ।
पूर्वकै अर्को अग्रणी संस्था कर्णाली बचत तथा ऋण सहकारी संस्थाले पनि चाडपर्व विशेष शुभकामना आदान प्रदानको नाममा सदस्यहरूलाई संस्थाको समग्र कारोबारहरूबारे जानकारी दिइरहेको छ। यसो त सहकारी संस्थाहरूले आफ्नो साधारण सभामा समेत सदस्य शिक्षा कार्यक्रमका रूपमा सदस्यहरूलाई सहकारीका विषयमा जानकारी दिने प्रचलन र बानीलाई निरन्तरता दिएका छन्। अहिले भदौ असोज महिना भनेको सहकारी संस्थाको साधारण सभाको महिना भएका कारण कतिपय सहकारी संस्थाहरूले यसैलाई सहकारी शिक्षाका रूपमा अवलम्बन गरिरहेको पनि पाइन्छ।